हाम्रो सरलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। त्यही त होइन, के छ अरू?
बिस्तारै। खुसी लागेन होला? साँच्ची खुसी लाग्यो हो?
ए तैँले के बोयफ्रेन्ड भेटेर खुसी लाग्नु?
म बोल्दिनँ अब। ल सर, ल बिस्तारै है। माया छ सबैजनालाई, सबैजना माया छ सबैलाई। तारले बाँधेको थियो, तारै भाँचेछ, मादरचोद भयो त। अब यस्तो छ, साइको भयो त यार, के गर्ने, केले बान्ने अब? त्यही हुन्छ क्या साइको माछी, केले बान्ने? त्यहाँ सिटमुनि पेन्चिस होला मेरो, रेन्जु छ। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ एकदम कति दिनपछि म भ्लग आएँ, फेरि यस्तै भइरहेछ, भ्लग स्लग राम्रोसँग हाल्नु भएको छैन है। आज म मेरो घरको छतमा छु है, डाँडामा बसेर भ्लग बनाइरहेको छु, देख्न सक्नुहुन्छ यस्तो बवाल। यहाँ माथिबाट भर्खरै भर्खरै घाम निस्केको छ, बवाल तरिकाको है। यो चाहिँ हाम्रो काभ्रे हो है, काभ्रे पाँचखाल हाम्रो साथी छ। Hello, what's up gang gang guys, this is new vlog new day. त्यति इङ्ग्लिस आउँदैन होइन, थोडा थोडा।
थोडा थोडा
ए गाइज है, अब हाम्रो पाँचखाल भनेको यस्तै हो, एकदम हरियाली छ है, एकदम बवाल छ, यस्तो छ, दामी देखिरहेछ।
आलु रोपेर होइन।
आलु रोपेछ है, आलु नै आलु फलिरहेछ एकदम सुरुमा।
आलु सब।
अनि अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ हाम्रो उताबाट शेर्पा भ्लग्स प्रेम दाईहरू, शेर्पा भ्लगहरू, प्रेम दाईहरू आउनुहुन्न, शेर्पा भ्लग्स दाजुहरू आउनुहुन्छ। अनि त्यही हो, अहिले त्यहाँ भेट्नुपर्ने हुन्छ, माथि टप टाउनतिर आउनुहुन्छ, भेट्नुपर्ने हुन्छ। त्यहाँ माथितिर एकछिन काम पनि छ मेरो, ट्याक्क एकछिन जाउँ। अनि फेरि बनेपातिर निस्किनु पर्ने छ है। बनेपा गएर हिजो त्यहाँ मेरो बाइकको फुटरेस्ट भाँचिरहेको छ, त्यही भएर टक्क जानुपर्ने हुन्छ बनेपासम्म फुटरेस्ट लिन। पहिला त्यहाँ हल्का काम छ, आफ्नो कामसाम सकौँ, अनि चाहिँ निस्किनु पर्ने हुन्छ है त गाइज। आफ्टर लङ टाइम पछि भ्लग हानिरहेको छु म। टाढा टाढा बिचमा इङ्ग्लिस जान्छ, के के हो, के के हो, के हो, हो कि होइन, सही होला है त। यस्तो बवाल देखिरहेछ। त्यही हो बाइक कुरा नै, अहिले अगाडि मोटो भ्लगमा भेटौँला, मोटो भ्लगको कुरा गर्दै जानु चाहिँ ल। ल सो अलरेडी गाइज म चाहिँ निस्किसकेको छु घरबाट टक्क पारेर है। ओ भाइ, यहाँ चाहिँ के को हिलो हो कि, जहिले यहाँ हिलो बनाउँछ यार। झन् आफ्नो बाइकको पुच्चर छैन, हिलो न हिलो बनाइन्छ, पछाडि हिल्लै हिलो छ्यापिदिन्छ भने साइको। ल फाइनली हामी चाहिँ निस्केको, साथीहरू म दुईजना टक्क पारेर बिहान बिहान टक्क नुहाएर निस्केको। क्या माइन्ड फ्रेस भइरहेछ है। मेरो त्यो तलको त्यो फुटरेस्ट भाँचेको कारणले साइलेन्सर पारेर पड्किरहेको छ है, कस्तो साइको भइरहेछ। तल फुटरेस्ट भाँचेर हिजो स्टपी हान्ने भएको थिएँ, हिरो भएर हाइवेमा स्टपी हानेर ड्याङ्ग बस्दाखेरि त्यो पहिला नि भाँचिसकेको थियो क्या, अनि अलिकति बाँकी थियो, ट्याट्टै गइदिएर उड्दिएर क्या, साइको भइदिएर ट्याट। अहिले म देखाउँछु अगाडि गएर। ओ केटा बिहान बिहान चिसोमा यस्तो छ है, के के हो। ल हामी जाने चाहिँ खासै टाढा जाने नि होइन, यहीँसम्म होटल टप टाउन यहीँ हो है, यहीँसम्म मात्र हो, टक्क पारेर। अह फेरि म केही नखाइकन निस्केको यार, अब केही खानुपर्ने हुन्छ यहाँ बसेर, अनि निस्क्यौँला। आज मेरो फुटरेस्टको हालत यस्तो छ कि यस्तो छ भनेर साइको भइदिरहेछ हिजो यहाँनिर है। म अहिले देखाइदिन्छु, यति चाहिँ मा प्याट्ट भाँचेर मजा तारले बाँधेर आइदिरहेको छु क्या, साइको भएर चाहिँ। यसलाई चाहिँ अहिले बनेपातिर गएर ल्याउनु पर्ने हुन्छ, मसँग छैन पसलमा, अहिले बनेपा गएर ल्याउनु पर्ने हुन्छ। अरू भने त्यो ठिक छ नि अङ्कल? हिजो भाँचेको के
कसरी?
अब कसरी भन्ने, अब यताउता हिँड्दा हिँड्दै अब यस्तै हो। अब सामान छैन अहिले, बनेपा गएर लिएर आउँछु अनि हाल्छु यो।
ए अनि तपाईँलाई यो अप्ठ्यारो त हुन्छ नि।
1800 2000 पर्छ, यस्तै हो, दसैँ लागेको बेला सबैतिर यस्तै हुन्छ, केही छैन अङ्कल। ल होटल टप टाउन है, अब एकछिनमा त्यहाँ हाम्रो अहिले एकछिनमा भेट्छु गाइज। ल अलराइट है, हामी चाहिँ यहाँ टक्क टप टाउन होटल आइसकेको छौँ। अहिले हाम्रो शेर्पा साथी शेर्पा भ्लग आउँदै हुनुहुन्छ, ट्याक्क हामी यहाँ वेटिङ गरिरहेको छ है। कतिखेर आइपुग्छ अब नआउन्जेल चाहिँ हामी बस्नुपर्ने हुन्छ है। अहिले यस्तो छ, बाइक यहाँ छ, अघि भाँचेको मैले देखाइसकेको छु। अहिले शेर्पा भ्लग आउँछन् यहीँ, यो होटल थाहा छ भन्नुहुन्थ्यो, सायद यतैतिर यतै आइपुग्छ, अहिले यतै भेटिन्छ। नआउन्जेल चाहिँ म अहिले यहाँ कुरेर बस्नुपर्ने हुन्छ है। उहाँलाई भेटेर यहाँ मेरो हल्का काम छ, काम गरेर अनि उहाँलाई भेटेर अनि भेटिसकेपछि चाहिँ म बनेपा जानु छ है। बनेपा गएर अनि टक्क आउनुपर्ने छ, त्यही हो। ल हेलो सर। ल केटाहरू चाहिँ आइसकेको छ हाम्रो शेर्पा भ्लग, अरू अरू साथीहरू आइसकेको छ। 220 NS मेरो यता छ, टक्क पारेर निस्किनु पऱ्यो भन्दैन। ए यहीँ हुनुहुँदो रहेछ।
हेलो मेरो हातमा छ यार, बस्यो एकछिन ल।
हेलो सर, हेलो। ल कति दुःख कष्ट भयो होला है।
कहाँ दुःख कष्ट हुन्छ यार बसेर आउने बाटोमा साथीले यसो भेटेर जाउँ भनेको 10 बजीदेखि कुर्नु भयो।
म कति बजी कुर्या थाहा छ? ल टक्क पारेर भित्र अरू साथीहरू नि टक्क भित्रतिर। Hello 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 hello, how you? Yeah I'm good. लजाइदिएको भिडियोमा। ल कहाँबाट आउनुभयो अरे हजुरहरू?
हामी चाहिँ काठमाडौँबाट आएको अहिले चाहिँ।
हजुर
अब घरमा हिँड्ने।
घरमा हिँड्ने है।
सरी।
अहिले चाहिँ ठ्याक्कै 1 बज्यो, मलाई चाहिँ ठ्याक्कै 3 घन्टा कुराइदिएँ। त्यही नै हो, 3 घन्टा किन कुराउनु भयो भन्नु त?
ए सरी यार, त्यस्तो लाग्यो। किन
अब हाम्रो सरहरू सबै निस्किसक्नु भएको छैन, अब निस्किनुहुन्छ टक्क पारेर। यस्तो छ, हामी पनि निस्किनु हो र के के हो होइन होला। ल मिस राम्रोसँग राइड सेफ है। के हो रे हजुरको नाम भनिदिनु त एकचोटि।
मेरो नाम कुशला।
होइन त्यो टिकटकमा भएको नाम।
बारे।
ल चिन्नुहुन्छ होला हाम्रो शेर्पा सर है।
हेलो।
ल केही भनौँ त एकलट टक्क
ल हाम्रो सरलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। त्यही त यिनीहरू त के छ अरू।
बिस्तारै। खुसी लागेन होला? साँच्ची खुसी लाग्यो हो?
ए तैँले के बोयफ्रेन्ड भेटाएर खुसी लाउनु।
म बोल्दिनँ अब। ल सर ल बिस्तारै है, बिस्तारै जाउँ।
तपाईँको नाम टिकटकमा छ?
मेरो आरजी राइडर ऊ त्यहाँ छ, आरजी राइडर है त। ल ल राम्रोसँग ल, माया छ सबैजनालाई।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब ल। त्यस्तो त्यो घुरेर हेर्नुहुन्न कि है।
हेलो।
ल माया छ सबैलाई है त। ल ल
ल बस है, राम्रोसँग बस्नुहोस् होइन।
ओके छ त। ल त्यही हो, मेरो अझै काम छ एकछिन, म नि एकछिनमा निस्किन्छु होला, बनेपतिर जानुपर्ने छ है त। अहिले भेट्छु अगाडि। है म चाहिँ अब निस्किनु पर्ने हुन्छ। अनि त्यही हो, अब यहाँ बनेपा जानु लाग्यो, अहिले केटाहरू निस्किसक्यो, अब बनेपा जानु। ल तिमी निस्क ल। ओइ पछाडिबाट जान्छु म चाहिँ है, यता पछाडिको बाटोबाट यहीँ हो। अनि त्यही हो, अब बाटो त्यस्तै नै हो। खासमा म किन जान्ला भनिसक्यो अघि नै, यो बाइकको फुटरेस्ट ब्राकेट दिन जानु लाग्यो, अब भाँचेको छ, अनि त्यही भएर त्यही लिन जानु लाग्यो। मेरो पसलमा सकिएर रहेछ, अब हाल्नु परिहाल्छ। म यो कुनै बेला कहाँ हिँड्नुपर्छ ठेगान हुन्न, त्यही भएर त्यो सामान चाहिँ ल्याएर हाल्नु पऱ्यो भनेर त्यही लिन जानु लाग्यो। मेरो पछाडि एकजना साथी छ, मेरो साथी छ एकजना है, हामी दुईजना टक्क जान लाग्यो। बाइकमा तेल कति छ I don't know यार, म त साँच्ची त तेल त हेर्दै हेरेको छैन, कति गुड्यो, 560 किलोमिटर गुडेछ यार। अस्ति इन्डिया गएकोदेखि हालेकै छैन, 3000को तेल हालेको थिएँ, 560 गुडेछ, तेल कति छ I don't know, थाहा छैन। अब पुग्छ होला, बनेपा गएर आउन। तार छिन्यो रे हो र, के भन्छ मामफोली। बाइकले धोका दियो, धोका दियो केटा हो, तारले बाँधेको थियो, तारै भाँचेछ, मादरचोत भयो त। अब यस्तो छ, साइको भयो त यार, के गर्ने, केले बान्ने अब। छ्या मादरचोत, दिमाग खराब भएर होला झन् यस्तै हुन्छ क्या साइको माछी।
केले भन्ने? यता सिटमुनि पेन्चिस होला मेरो, रेन्चु छ। ल यहाँ रेन्चुहरू थियो मेरो, सिट खोलेर यहाँ फेरि बाँध्न लगाएको छु भने मादरचोद फेरि फुस्काइदिए। ल यो बानौँ अनि निस्किन्छ है त। केटा हो, म चाहिँ फर्किनु पर्यो यार। यो यसले अहिले अगाडि गएर त्यहाँ नट अगाडि नट भाँच्दिला जस्तो लाग्यो है। मलाई पनि गाह्रो भयो जस्तो भयो, यताउता भइरहेको थियो। नजाउँ है, पछि जाउँला, अब घर फर्किनु पऱ्यो। घर जाने यार साइको। घर फर्किँदैछु अब, जाउँ। झन् पड्क्यो अगाडि प्यार गयो। बाइकले नि के गर्छ गर्छ धोका दिन्छ। छ्या कस्तो धुलो उडाएको गाडीले। भ्लग त बनाइयो केटा हो, के बनाइयो बनाइयो, के भयो कस्तो भयो, धेरै लामो पनि छैन होला। अब जस्तो छ यस्तै हालिदिन्छु, जति मिनटको छ त्यति मिनटकै हालिदिन्छु। अब भ्लग बनाउन निस्केको मुडै अफ हो, यताउता साइको अवस्थामा। पाँचखाल है यो चाहिँ हाम्रो पाँचखाल नगरपालिका। पुरै चेन्ज भइसक्यो अहिले त, पहिला केही थिएन, अहिले त सबतिर। र पाँचखाल पनि बवाल भइसक्यो। यो बिचमा यो पानी चाहिँ किन हाल्यो हो के? कस्तो टाउको घुमायो यार मेरो त। सिधै जाने हो त?
अँ घर न, सिधै मलाई घर छोडेर आउन।
हो ल, साथीलाई यहाँ साथी घर चाहिँ तिन पिप्ले हो। सिधै म माथि तिन पिप्लेसम्म जान्छु, त्यहाँ साथीलाई त्यहाँ छोडेर आउँछु यार। हिजैदेखि साथी मैसँग छ, अनि काम थियो अनि राखेको। कस्तो बोल्न पनि अप्ठ्यारो लाग्यो हो मलाई त, टाइट कस्तो होइन, कस्तो गाह्रो गाह्रो भइरहेछ क्या। हिजोदेखि खाना पनि राम्रोसँग खाएको छैन, यत्तिकै यताउता भइरह। अनि त्यही भएर भ्लगमा बोल्नै अप्ठ्यारो लागिरहेछ यार, साइको भइरहेछ। के भएको यार, म त कस्तो बिरामी होला जस्तो भयो, कस्तो गाह्रो भयो लास्टै। बिहान निस्किँदा ठिकै थियो, फ्रेसै थियो, कस्तो गाह्रो भएको जस्तो भइरहेछ, आफै बिरामी होला जस्तो भयो यार म त। बोल्न नि गाह्रो भइरहेछ, भारी भएर ज्यानै कस्तो भारी भइरहेछ, राम्रोसँग नखाएर हो कि क्या हो, कस्तो गाह्रो। हाम्रो पाँचखाल देखिरहेको छ यहाँबाट। तर साँच्ची भन्दा लास्टै गाह्रो फिल भइरहेछ मलाई, बिरामी होला जस्तो छ। औषधि खानुपर्छ बेलुकातिर। यहाँबाट चाहिँ म चाहिँ तलतिर झर्नुपर्ने हुन्छ, गाडी आइरहेछ अगाडि। ओइ हल्का तल अफरोडसम्म साथीको घर चाहिँ यहीँ हल्का तल हो क्या। साथीलाई छोडिदिन्छु अनि घर गएर म त सुत्छु होला हौ, कस्तो गाह्रो भइरहेछ। ठाडै उकालो छ यहाँ त। ल साथीको घर पनि आइपुग्यो। ए ल यार म निस्किन्छु है, लास्टै गाह्रो भइरहेछ।
यति बस्नु भइगयो।
ओइ कस्तै ह्यान्डसम देखा है,
के आउँछ कि के?
अनै छ त है।
यति बस्नु भइगयो। यति बस्नु भइगयो।
कस्तो गाह्रो भइरह गएर हल्का तातो बनाएर खान्छु अनि सुत्छु म त सिधै राति बिउजिन्छु होला।
ल भोलितिर भेटौँ न, भोलि पर्सितिर चाहिँ उता बनेर
ल
शनिबार राइड के हो भने
शनिबारतिर भेटौँला अब
शनिबार
है। होइन नै
अगाएको छ हामी भने के खाजा जाने नभए चाउचाउ ल्याएर
नै यार म जान्छु, कस्तो होइन लास्टै गाह्रो भयो क्या मलाई।
चाउचाउ ल्याएर यहीँ पकाएर खायो भने खाउँ त।
नै गाह्रो भइरहेको छ, म जान्छु, जान्छ म मम्मीले बनाइदिन्छ, खान्छु सुत्छु। ल ल ल
शनिबारतिर भेटौँ नभए बस भने मान्दैन।
ल नै यार पछि बसौँ होला है, शनिबार उताको राइडमा भेटौँ होला अब।
एक दिन यतै बस्ने गरी आउनु पऱ्यो
हुन्छ
शनिबार राइड गरेर यतै आउनु त बेलुका नभए
के हुन्छ हेरौँ।
है।
ल ल अब ठोक्यो मामफुली नयाँ उतैबाट जान्छ है।
ल बिस्तारै यता अफरोडबाट बिस्तारै गयो नि हुन्छ नभए।
ल गएको। हे भगवान्, आज मलाई के भयो यार, कस्तो बिरामी होला जस्तो फिल भइरहेछ, लास्टै अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। सायद केही नखाएर नि होला, मैले हिजोदेखि राम्रोसँग केही खाएको छैन क्या, खाना नरुचेर के भएको हो। बोल्ने मुडै छैन यार मलाई आज, निशब्द छु म। के भन्छ निशब्द के भन्नु, कस्तो ल्याङ हान्छ टिफरहरूले। ल फाइनली घर आइपुग्यो भनौँ। के हो यो, कबाडी आएको छ त कबाडी। ल फाइनली म चाहिँ घर आइपुगेँ। 12-1 बजी घर आइपुग्छु भनेर निस्केको मान्छे अहिले मामफुली 2-3 बज्न आइसक्यो, गाली खाने होला। ठिक छ। अलराइट गाइज, म चाहिँ घर आइसकेँ है, देख्न सक्नुहुन्छ घर आइसकेँ। कस्तो ज्वरो आउला जस्तो बिरामी होला जस्तो भइरहेछ म त है, लास्टै गाह्रो भइरहेछ। तातो सातो केही खानु पऱ्यो, तातो खानु पऱ्यो, सुत्छु होला म त, लास्ट गाह्रो भयो, खै के भयो के भयो त यस्तो भइरहेछ। बनाउनु जानुपर्ने त्यहाँ नि गएन, बाइकले धोका दिएँ के के। त्यहाँदेखि साथी ल बोल्न नि गाह्रो भयो। Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट ड्याङ् हानिदिनुहोस्, त्यही हो है त। ल नेक्स्ट भ्लगतिर भेटौँला। जय नेपाल, बाई बाई।